साहित्य कला संस्थान तीनधारेको आयोजनामा आज पहिलो वैशाख सांस्कृतिक उत्सव 2082 पालन गरियो। उक्त कार्यक्रम साहित्य कला संस्थान तीनधारेको अध्यक्ष रञ्जन कुमार रसाइलीको अध्यक्षतामा सम्पन्न गरियो। उक्त कार्यक्रम तीनधारेको महात्मा गान्धी हलमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ।
यसलाई निर्क्यौल गरौँ अलिकति। हामी राष्ट्रिय अवधारणा, हामी जुन परिवेशमा बस्छौँ, जुन भौगोलिक परिवेश छ हाम्रो, जो हामी भूमिबाट आएका हौँ भन्दैछौँ, यो सबै कुराले हामी धेरै टाढो छौँ नेपालदेखि। तर पनि हामी एक चाहिँ कसरी छौँ भने संस्कृतिले गर्दा। त्यो संस्कृतिले हामीलाई पनि बाँधेको छ। तपाईँलाई मलाई मात्र होइन, आज विश्वभरकै नेपालीभाषी गोर्खा जातिलाई त्यही संस्कृतिले बाँधेको छ र त्यही आधारमा हामी पहिलो वैशाख मनाउँछौँ र मनाइरहेका छौँ।
सभासद थपडी अलिक कम्ती भयो। धन्यवाद यहाँहरूलाई। सभापति, सचिव महोदय, सदस्यवर्ग जो पनि आज हामीमाझ उपस्थित, साथसाथै हामीमाझ हुनुहुन्छ भाइ सुरज तामाङ, तपाईँको चिरपरिचित भाइले यही मञ्चमा पनि धेरैपल्ट आफ्नो प्रस्तुति दिइसक्नु भएको छ भनेदेखिको नेपाल आइडलमा पहिला भाइले अंशग्रहण गर्नुभएको थियो भनेदेखिको गत वर्ष मात्र the voice नेपालमा आयोजित द भोइसमा पनि भाग लिए।
आज पहिलो वैशाखको पावन अवसरमा ती नानीहरूले वेशभूषा लगाएर आज यहाँ जुन आफ्नो जातीय पोसाक लगाएर यहाँनिर आफ्नो प्रस्तुति दिए, त्यसले एउटा अवश्य मैले एउटा महसुस गरेँ कि आज म एउटा जिम्मेवार नागरिक भएर मैले दौरा सुरुवाल लाउन सकिनँ र ती नानीहरूले, ती ब्लु ड्रागन स्कुलको ती सासाना नानीहरूले आज आफ्नो वेशभूषा लगाएको देख्दा मैले पनि त्यो नानीहरूबाट आज केही सिक्ने मौका पाएँ। र त्यसले गर्दाखेरि ती नानीहरूलाई एकदम मेरो पक्षबाट शुभकामना, शुभेच्छा छ। र आजको यस कार्यक्रममा जति पनि यस साहित्य कला संस्थानद्वारा निमन्त्रणालाई स्वीकार गरेर आज यो पहिलो वैशाखको उपस्थिति दिनुभयो, उहाँहरूप्रति म आभार व्यक्त गर्छु, उहाँहरूप्रति म कृतज्ञता व्यक्त गर्छु।
नमस्कार, म सन्तोष लामा, साहित्यकला संस्थान तीनधारेको मूल सचिव। आजको यो कार्यक्रम हाम्रो संस्थाकै अध्यक्ष श्री रञ्जन कुमार रसाइलीको सभापतित्वमा सम्पन्न भयो भनेदेखिको प्रमुख अतिथिको रूपमा स्थानीय सभासद श्रीमान नवराज छेत्रीज्यू उपस्थित हुनुहुन्थ्यो। साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू अनि विभिन्न विद्यालयका शिक्षक शिक्षिका वर्ग, अभिभावक वर्ग अनि नानीहरूको उपस्थिति रहेको थियो। राइट, यो भनेदेखि हाम्रो जुन परम्परा, जुन संस्कृति त्यो हराउँदै हराउँदै जाँदैछ। अहिलेको नानीहरूमा यो पहिलो वैशाख के हो, चैते दसैँ के हो, यो कुरोहरू हराउँदै जाँदैछ र यसलाई एउटा समारोहको रूप दिएर नानीहरूको विभिन्न क्षेत्र जस्तै नाचगान भनौँ है, यी कुराहरूलाई पनि प्राथमिकता दिने, हाम्रो नानीहरू मोबाइलमा टिभीमा व्यस्त नभएर हाम्रो मौलिकता के हो रहेछ, हाम्रो मूल कुरो के रहेछ, हामी कुन जातिबाट बिलङ गर्दो रहेछौँ र हाम्रो वेशभूषा के हो, हाम्रो खानपान के हो, यो विषयहरूलाई चाहिँ नानीहरू समक्ष दर्शाउनको निम्ति नै यो कार्यक्रम हामीले आयोजना गरेको। यो वास्तवमा आज अम्बेडकर जयन्ती पनि भएको कारणले गर्दाखेरि हामीले बाबा साहेब अम्बेडकरको प्रतिकृतिमा खदा अर्पण गऱ्यौँ, दीप प्रज्वलन गऱ्यौँ प्रमुख अतिथि साथै हाम्रो संस्थानको अध्यक्षको बाहुलीबाट। अनि वक्तव्यको क्रममा पहिलो वैशाख के हो र वास्तवमा चाहिँ कसरी हामीले मनाउनुपर्छ भन्ने विषयमा चाहिँ प्राध्यापक डाक्टर अमिर ठटालज्यूले समारोहमा आफ्नो वक्तव्य राख्नुभयो। कला संस्थान आधिकारिक रूपमा 2018देखिको सुरु भएको हो, तर हामी तीनधारे लगायत वरिपरि क्षेत्रका जति पनि नानीहरू, जति पनि हाम्रो अनुजहरू छ, साथसाथै घरमा प्रत्येक कला भएको व्यक्तिहरू छ, तर एउटा मञ्च पाइरहेको छैन। जस्तै कोही गाउनुमा निपुण हुनुहुन्छ भनेदेखिको उहाँले मञ्च पाइरहेको छैन। र ती कलाकारहरूलाई, ती प्रतिभाहरूलाई चाहिँ हामीले यो मञ्च प्रदान गर्न खोज्यौँ। यो कार्यक्रममा विशेष रूपले हामी सम्वर्धना तिनधारेकै हाम्रो एकजना सिपाहीधोरा निवासी भाइ सुरज तामाङ, जसले नेपाल आइडल साथसाथै यही वर्षको the voice नेपालमा नै आयोजना जुन भएको थियो त्यसमा उहाँले उत्कृष्ट प्रदर्शनहरू गर्दै टप 12मा पुग्न सक्षम भएको थियो। त्यसैले उहाँलाई हामीले सम्वर्धना गऱ्यौँ।